गाइस, गुड मर्निङ, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै आरामै छु। आज पनि हजुरहरूलाई मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज यस्तो राम्रो वेदर छ कि देख्न सक्नुहुन्छ भने कस्तो घाम छ होइन। म चाहिँ आज घाम छ, मजाले घाममा बसेर होइन, यस्तो घाममा बसेर पकाउनु पर्यो भनेर अनि यता त कराई बसालेछु, यता तरकारीहरू रेडी गर्दैछु होइन। अब यहाँ पकाउँछु भनेर लगाइरहेको छु। अब तरकारी चाहिँ आज यस्तै छ होइन, बन्दा, मसरुम, आलु, टमाटर यस्तै कत्रम पुत्रम मिसाएर गराउँछ सबै घरमा रहेको थोरै थोरै सामानहरू होइन, मिसाएर बनाउने भनेर म चाहिँ आज पुरा बाहिर भान्सामा बनाउँदैछु, बाहिर होइन, रमाइलो वेदरसँग रमाउँदै बनाउँदैछु। अनि बारीतिर पनि अब टिपेर हाल्न पाइयो होइन। अब बारीमा पनि के लसुनको पत्ता छ त्यहाँ होइन, अनि त्यसपछि यता चाहिँ प्याजको पत्ता छ, धनियाँ छ होइन। अब बिस्तारै अनि टिप्दै हाल्दै गर्न पाइन्छ नि त बाहिरै होइन, त्यही भएर। अनि अहिले पकाएर कस्तो राम्रो छ कि वेदर त, बाप्पा कस्तो क्या समरै हो, टक्कै समरै सुरु भइसक्यो अब होइन, त्यही छ। अनि अब टक्कसँगले होइन यहाँ पकायो होइन, अनि त्यसपछि यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ पनि छ, टक्क होइन पकाउँदै रेस्ट गर्दै गर्न नि पाइयो होइन। त्यही भएर टक्कसँगले पकायो। ओहो, कस्तो राम्रो हावा पनि चलिरहेको छ। यता पकाउने अनि यता रेस्ट गर्ने यस्तै चल्दैछ। अब चाहिँ साथीहरू होइन मैले सब्जी बसालिसकेँ। अनि अब बाहिर भएपछि त अब बाहिर बनाइसकेपछि त यहाँ अब बाहिरको लसुनहरू त युज गर्नु पऱ्यो होइन। अहिले म लसुन अनि त्यसपछि प्याज धनियाँ बाहिर चाहिँ आनन्द बाहिर धोयो बाहिर राखिदियो होइन, सजिलो हुन्छ। त्यही भएर म चाहिँ अलिअलि लसुनको पत्ता पनि हालिदिन्छु भनेर टिप्न लगाइरहेको छु। आज म भ्याएँ भने यसलाई गोड्छु, एकदमै झारा रहेछ होइन, यसलाई गोडेर पनि म हजुरहरूलाई देखाउँछु। यस्तो झारा छ क्या बिचबिचमा होइन, देखाउँछु मैले हजुरहरूलाई गोडेर। त्यो मैले यति धनियाँ र होइन, ए धनियाँ भन्न लसुन र होइन अनि प्याजको पात पनि टिपिसकेँ होइन। अब यहीँ बाहिरै छ के हाम्रो यो पखाल्ने पनि होइन। अब मैले यसलाई यहीँ पखाल्छु होइन। अनि यहाँ चाहिँ धनियाँ चाहिँ भित्र टिपिसकेको छ, त्यही भएर म टिपिनँ होइन, ए राम्रोसँग पखाल्छु म। साथीहरू आज चाहिँ एक्लै खाना पर्ने भयो होइन, किनभने बुढो बाहिर जानुभएको थियो मिटिङको लागि, अहिलेसम्म आउनु भएन। एकदम भोक लाग्यो, छोरी सुतेको बेलामा खाइहाल्नु पऱ्यो भनेर लागेको। मसँग नि हिजो मैले मुला साँधेको थिएँ, कोरिएको के मुला कोरेको अचार पनि छ होइन, तरकारी भइहाल्यो होइन, घिउ हालेर आज चाहिँ बुढो नभएको मौका पारेर भात पकाइहालेँ, अन्त किन किन भन्नुहुन्छ होइन, त्यही भएर। अनि अब खाना लगाइरहेको छु। अब बुढोलाई कुर्दा त ढिलो भयो, 3 बजीसम्म भोक लाग्थेँ। अनि नानी उठेपछि फेरि उसैसँग बस्नुपर्छ, त्यही भएर खाइहाल्छु भनेर लगाएको। आज सबै रहलपहल तरकारी पकाइदिएको, आलु अनि मसरुम बन्दा त्यसो मिलाएर अमिलो भयो, मिठै भएछ। अब म चाहिँ लन्च इन्जोय गर्छु अनि फेरि भेट्छु हजुरहरूलाई। ल गाइज, हाम्रो बुढो फाइनली आइसकेको अवस्था होइन।
म कहाँ गएको थिएँ र?
आज म एक्लै खाना खाएँ,
म कहाँ गएको थिएँ र?
म भनिसकेको छु यहाँ।
ठग्ने मान्छेलाई ठग्ने।
अनि के छ त अरू, कहाँ जानुभएको थियो?
दाइको क्याफेमा। दाइको क्याफेमा नजिकै रहेछ, 18 मिनट, राम्रो लाग्यो।
हो?
चट्ट होइन, निट एन्ड क्लिन। मोमो चाहिँ स्पेसल है।
के के खाएर आउनुभयो?
मोमो, चिकन ड्रम स्टिक अनि जालापिनो पट अनि अर्को चाहिँ चिज स्टिक टन्न खाएको हामी त।
बाबा बाबा।
त्यही भएर।
गाइज देख्नुभयो नि,
अनि तिम्रो लागि मोमो।
अनि देख्नुभयो नि, त्यही भएर म ए धन्न कुरेर बसिनँ छु। हेर्नु मैले 3 बजे खाना खाएको कोदा कोदा, अनि कस्ता हुँदो रहेछ।
गाइस, के 4 बजीसम्म कुर्छ कसैले? 4 बजीसम्म लाटी उड्यो, लाटी।
ल्याइदिनु चाहिँ ल्याइदिएन है गाइज, यो केही छ अब अनबक्स गरौँ है त्यसलाई, के मलाई पनि के होला स्मेल चाहिँ मोमो मोमो आयो है गाइस मलाई।
के हो यो? के हो?
ल हेरौँ, यो चाहिँ पोखे छ है, पोखिने रहेछ, यहाँ लाल छ प्लास्टिकमा।
ल यो चाहिँ थोरै पोखिन रहेछ होइन। ल अनबक्सिङ लन्च, अनबक्सिङ लन्च होइन। ल के छ त?
ए
ए मोमो दामी छ कान्छी यो।
मोमो मोमो मिठो
दाइहरूको ऱ्यापर पनि एकदम स्पेसल ऱ्यापर हो होइन, त्यो भन्न मिल्दैन कि, तर एकदम मिठो छ।
हो हो।
अँ खाऊ त तिम्रो थाहा पाउँछ। एउटा पिरो छ है त्यो अर्को चाहिँ पिरो छ, अर्को चाहिँ पिरो छ।
खासै भोक त लागेन, अब मोमो देखेपछि भोक नलागे पनि खान मन लाग्छ नि। म चाखिदिइहाल्छु ल।
ल
अँ पिरो रहेछ भने थाहा पाइसकेँ मलाई, किन भन्नु न यति चाटेको
दामी। त्यो त लास्टै पिरो छ कान्छी, त्यो बाहिर अरूको होटेल जस्तो छैन। अरूको होटेलमा चाहिँ हेर्दाखेरि मात्र रातो पिरो हुँदैन नि, दाइको खतरा पिरो।
यो
दामी के छ रिभ्यू भन्दैन दाइको क्याफेको मोमोको रिभ्यू?
एक ग्लासमा कति दुई भयो, दुई ग्लास खान्छ
एक गाँसबाट पनि थाहा हुन्छ नि भैँठी।
राम्रोसँग दिन्छु नि त रिभर। घरको स्वादमा टक्क मिठो रहेछ ल।
राम्रो डिजाइन पनि कस्तो वा छ के, कस्तो ऱ्यापिङ पनि राम्रो एकदम।
कस्तो राम्रो ऱ्यापिङ पनि है। ल thank you so much दाईहरूलाई पनि, मलाई सम्झेर यस्तो मिठो मोमो पठाइदिनु भएकोमा होइन। गाइस एउटा फन्नी के भयो भने होइन, आज एकादशी भनेर बिहान भेज अझ तरकारी नभएको तरकारीहरू पनि ट्यापटुप पाएर होइन अनि बनाएँ। अनि लास्टमा अहिले बुढोले मोमो देख्छ एकादशी न एकादशी बिर्सेछु। अहिले खाएर भ्याएपछि, अनि खाएर भ्याएपछि त एकादशी रे के भगवान्, यस्तो हाँसो लाग्यो होइन। अब यसलाई छुट दिनुहुन्छ कि दिनुहुन्न होला भगवान्ले, बिर्सेछु के बिहान चाहिँ आज एकादशी हो भनेर। अनि होइन, अनि नभए सोत्तरी भएको तरकारीहरू चाहिँ तल लाउनु पऱ्यो भनेर बनाएँ। अहिले त मोमो स्वाट मोमो देखेपछि यस्तो हुन्छ, अब के भन्नु।
ल गाछ के छ कान्छी, काँडा छ है त्यसको त।
ओइ यो त काँडा रहेछ नि त,
कहाँ यो विड हो कि, विडै सबै विडै हो। त्यो चाहिँ काँडावाला हो, काँडावाला चाहिँ त्यसले कोतरेर निकाल्यो कि जरा।
हामीले यसरी फाल्छौँ गाडी यहाँ।
यस्तो हेर्नु, यस्तो छिमेकी छैन भने पछाडि खोल्सा भएको फाइदा त्यो छ है होइन। ल एकदम यहाँ कान्छीले लसुनै खुवाउँछिन् जस्तो छ आज। कान्छी कस्तो ठुल्ठुलो देखिएछ है गाँच, हेर त बब्बाल। हिउँले गर्दा झन् राम्रो भयो जस्तो छ होइन, हिउँले गर्दा एकदम राम्रो भयो।
राम्रो हुन्छ लसुन।
लसुन चाहिँ बबाल हुने भयो जस्तो।
ए काँडा रहेछ यार यो त रस।
काँडा चाहिँ एकदम सुस्त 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 जाऊ सुस्त कान्छी। ल ल उफ्रिया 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 उफ्रिया, ए उफ्रिनु नपर्ने रहेछ। ए मिसन ल आज चाहिँ होइन कान्छीले चाहिँ यो सबै गोड्छिन्। Thank you so much, I love you होइन।
I love you too.
काम
आज पर्पज डे हो नि बुढो।
ए I love you भइहाल्यो नि। Will you marry me भन्न अब पुरानो भइसक्यो होइन। Will you divorce me जे पायो त्यही, त्यो त अति हुन्छ। अनि त्यसमाथि अरू के छ त, लसुन चाहिँ यो वर्ष चाहिँ लसुन ठुलो हुन्छ जस्तो लागेको छ, किनभने गाँच हेरेरै थाहा हुन्छ कि। हेर त कान्छी कस्तो छ।
तर होइन लसुन ठुलो बनाउनलाई लसुनको पात टिप्नु हुन्न रे के।
हो र ठिकै छ लसुन, हेर त। ओ my God, अब त पार्टीमा पनि कस्तो गाँस ठुलो हो कि।
त्यो भयो धेरै भयो नि त, यसलाई केयर गर्नै नपाएको यत्तिकै भयो थियो।
ओहो
अहिले राम्रो भएछ अब ए बिउ पनि लगाइदिनु पर्छ अब।
कुनै कुनै साग त बाँचे रहेछ है।
अँ कुनै कुनै साग चाहिँ बाँचे
लसुन कस्तो राम्रो लाग्यो मलाई त लसुन एकदम। यो वर्ष चाहिँ, गएको वर्ष चाहिँ सानो सानो खाइयो है कान्छी, अब यो वर्ष चाहिँ ठुल्ठुलो लसुन खान पाइन्छ जस्तो छ है, स्याम्सको जस्तो।
त्यसै कस्तो हुन्छ स्याम्सकै हो के अरे बिउ त।
जय गणेश आएन म, ठुल्ठुलो लसुन फलोस्। राम्रो लसुन फल्यो भने भगवान्को नाममा एउटा लसुन चाहिँ दिनुपर्छ यार।
तर के के बिरुवा गाडिदिनु पर्छ क्या, अब चिसो आएन भने त मर्दैन नि।
हजुर
लाइक अब फर्सीको।
यस्तो हेर्ने कान्छी, अब आउने विक हेरौँ होइन, अब आउने विकपछि नेक्स्ट विकको वेदर भन्छ नि, त्यसो सुरु गर्ने हो। ल आज चाहिँ एकदम है कान्छीले धेरै काम गर्न लागेको छन् आजकल।
ओ यहाँ कति कमिला रहेछ,
कमिला छ है कान्छी, बी केयरफुल है, ग्लोभ्स लगाइछ भने
कति कमिला आउँछ हाम्रो घरमा मात्रै हो कि अरू कहाँ हो?
कमेन्ट गरिदिनु। हाम्रो छिमेकीहरू यहाँ मर्नक्रीको दाइ भाउजूहरू होइन, हाम्रो मात्र कमी लाग्यो, तपाईँहरू कहाँ छ होइन, कमेन्ट गरिदिनु हो।
लास्टै कमिला हाम्रो घर।
एकदम कमेन्ट गरे पनि हुन्छ, नत्र घरै आए पनि हुन्छ भन्नलाई।
Any time welcome. यस्तै जाँगरिलो अझै अर्की बुढी पनि पाइयो भने त ओ my God, हामी त सब्जी लगाएर बेचिन्छ होला। एउटा बुढी मात्र जाँगरिलो हुँदा त यस्तो छ, अझै अर्को पनि भ्याकेन्सी खोल्ने हो अर्को जाँगरिलोको लागि। यस्तो जाँगरिलो बुढी छन्, केही नगरे पनि मलाई तरकारी फलाएर बेचेर पनि पाल्छिन्। हँ कान्छी? हो नि।
अब बुढी भयो, केही काम गर्न नसकिने भयो
25 वर्षकी बुढी के बुढी, 25 वर्षमा भर्खर मान्छेको बिहा हुन्थ्यो।
है।
अँ अझै हुँदैन, 26-27 वर्षमा। आजकलको जमानामा केटीहरूले कहाँ बिहा गर्छन् चाँडो, 27 वर्षमा बल्ल बिहा गर्छन्। 27 वर्षमा बिहा गर्ने केटीले त म भर्खर कि छु भन्छन्।
त्यहाँ देख्नुभयो कि काम गर्ने मैले यो घरमा बुढो गफ मात्रै हो।
म त फेरि एङ्गल एङ्गलमा फोटो भिडियो खिचिदिन्छु नि तिम्रो।
काँडा हुने चाहिँ डेन्जर रहेछ क्या।
हो, काँडाले त एकदम त्यो घोच्ने खाले हुन्छ के।
घाँस काट्ने मान्छे नि आएन,
खोइ घाँस काट्नेवाला फेरि म्यासेज गर्नु पर्यो। बिचरा अस्ति बिरामी भयो भन्दै थियो, फेरि विकेन्डमा आउँछु भने मेरो आर्मी थियो, बिचरालाई फेरि भन्नु पऱ्यो एकचोटि, कम्युनिकेसन ग्याप भयो जस्तो।
तर एकदम फुरफुर्तीको माटो छ।
होइन यो माटो त्यो हामीले सब्जीहरू गऱ्यो नि तिमीलाई, त्यही भएर राम्रो माटो भएछ कि। लसुन योचोटि त 100% भन्छु, हेर त कस्तो लसुनको गाँच कस्तो छ हेरेर थाहा हुन्छ कान्छी। लास्ट टाइमको गाँच थाहा छ तिमीलाई कस्तो थियो? लास्ट सुके नाच थियो, अहिलेको गाँच यस्तो छ लसुन।
ए उता जानु म हल्ला हाने।
त्यो चाहिँ केही भएन। ल फाइनली चाहिँ गोडेर सकिन् कान्छीले। अब कस्तो भयो? मलाई त राम्रै गोडे जस्तो लाग्छ होइन, एकदम राम्रो छ। एउटा साग बचेछ कान्छी, यो सागको चाहिँ बिउ राख्नुपर्छ है एउटा सागको। अस्ति नै पनि हिउँले गर्दा एउटा बचेको थियो, अनि त्यसको बिउ राखेको, त्यसकै बिउको साग हो यो, राम्रो भएको थियो। ल अब एकदम राम्रो तरिकाले गोडाइ छन्। यता सबै खाली छ, यता रोप्नु छ। ल राम्रोसँग गोडिन् कान्छीले। कता हो तिमी? के हो आज त जाँगर त अन the एयरै छ त। के हो तिम्रो जाँगर त आज?
पानीमा पसेपछि पसेको पसेको
पसेको हौ, छोड्दै नमान्ने। यस्तै बुढी चाहिएको थियो मलाई, ठिक छ होइन ओरियो? हामी त दुईजना दर्शक हो। घरको अर्ग्यानिक प्याज बनाउँछु भनिन्, ठिकै छ नि, बुढीले गराउँछु भनेपछि म पनि साथ दिएको। प्याज राम्रो, प्याज यहाँ धनियाँहरू तर धनियाँ किन भुइँ चाहिँ छोडेन कि तिमीले टिपिरहेछौ है, टिपिरहेछौ।
प्याजको पातो कि मेन भयो त।
ल एकदम।
धनियाँ भुइँभरि छ, देखाइदिनु न भुइँभरि।
ए अँ हाम्रो धनियाँ यता पनि छ कि, कता गयो? यहाँ धनियाँ त यता उम्रेर रहेछ। अब नेक्स्ट टाइमबाट के थाहा पाइयो भने एउटा उता रोप्नु परेन कि बारीमा, तपाईँलाई उता छेउछेउतिर छ नि, छेउछेउतिर झराल्दै हुने रहेछ है। छोटो ओरियो के हो सानोलाई? ओ यो जान्ले किन के भयो ल? ल बेली रब चाहियो तिमीलाई? बेली रब चाहियो, बेली रब। ओरियोलाई बेली रब चाहियो परेन। म यहाँ धनियाँ देखाइरहेको छु, यहाँ हेर्नु अर्को पनि धनियाँ, कति धनियाँ। धनियाँ चाहियो भने आउनु होला है यहाँ। चोरी छोड त यहाँ धनियाँ, यो पनि धनियाँ,
प्याजको।
प्याज पनि कान्छीको काम। ल भइहाल्यो नि, राम्रो भयो। अब चाहिँ राम्रो हुन्छ जस्तो छ। धनियाँ त पर्दैन कान्छी, झन् बिग्रेला। धनियाँ पर्दैन के, छोड। Thank you thank you thank you thank you thank you. अँ तिम्रो पसिना आए जस्तो छ त। हो ल पसिना आएछ होइन, हेर्नुहोस् अब कान्छीको पसिना। ओए आएछ कान्छी साँच्चै हो।
साथीहरू हामी चाहिँ अब ग्रोसरी गर्न हिँडेको, घरमा केही नभएर होइन। आज शनिबार ग्रोसरी गर्नु पर्यो यसो सब्जीहरू भनेर हिँड्दैछौँ।
हेलो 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 हेलो, के छ खबर? यहाँ मेरो बुढीले चाहिँ मलाई छोरी पाएपछि सपिङ सँगै लानु भएन, सधैँ एक्लै जानुभयो भनेर आज चाहिँ छोरीलाई चाहिँ साथीको घर उता मम्मी बुवालाई काम लगाएर बुढीलाई लिएर चाहिँ म वालमार्ट आएको छु। यो वालमार्ट स्याम्सको दाई। अनि के छ आज, के किन्ने हो आज? जे मन लाग्छ किन है।
दह्रो सपिङ धेरै पछि बुढाबुढी सपिङ।
मसँग गोजीमा 200 रुपियाँ छ, 200 रुपियाँ सब भ्याउनुपर्छ, $200। जाऊ लिएर आऊ कार्ड। कार्ड चाहिएन त? अनि सपिङ गर्छु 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 भनेको होइन त, सपिङ गर्ने मान्छेलाई। ल अब आइयो, अब सपिङ गरिन्छ। अब बुढीको इच्छा सबै पुरा गर्नु पऱ्यो। यो कार्ड सब भर्ने है बुढी। ल हेरौँ अब के के किनिन्छ।
सब किन्छु, सब वालमार्ट किन्छु।
ल धन्यवाद। के ल्यायो कान्छी?
पर्नु अहिले
के ल्यायो? टमाटर। अब के ल्याउने?
अब प्याज चाहिएको छ
ऊ राख न एस्पारागस। एस्पारागस स्पेसली सुनिल दाईको लागि है यो। एस्पारागसको पैसा हेर्नु दाई कसरी छ, 367 परिहाल्ने।
एउटा मुठालाई।
ल एउटा मुठालाई।
होइन
अब मलाई भन्नु होला नेपालमा महँगो कि यहाँ महँगो?
किन के भन्नु थियो दाजुले?
होइन त्यहाँ दाइले सोधिरहनु भएको छ कि पैसा कति हो भनेर, मलाई फेरि यादै हुँदैन तिमीलाई, थाहा छ नि।
ए हो
त्यही भएर आज ठ्याक्क कान्छी अदुवा चाहिएको छैन है? अदुवा 387 रहेछ, ब्रोकली 197, गोपी फुलकोपी कसरी छ 297। ल यहाँ चाहिँ टिलापिया होइन स्किनलेस कसरी छ 1787। यो चाहिँ र श्रिम्प, र श्रिम्प कसरी 1294 होइन। हो यहाँ छ कि मेन सी फुडहरू, यस्तै राख्नु sea food, skin fillet, skinless, स्यालमनहरू, ठुल्ठुलो माछा पनि छ।
के क्र्याब, यो क्र्याब
यो कुन माछा आएछ? ए क्र्याबहरू। ल
रियल लाइफ पनि पाइन्छ कि उता यो फ्रोजन हो।
यो चाहिँ फ्रोजन हो, वालमार्टमा चाहिँ पाइँदैन रियल होइन, वालमार्टमा पाइँदैन, उता अरू ठाउँमा पाइन्छ। श्रिम्प पनि कति तरिकाको, कुनै रातो छ कुनै सेता खाने है। ल हेलो गाइस, मेरो बुढी चाहिँ एभ्री टाइम वालमार्ट आयो भने चाहिँ उसको 2 घन्टा भनेको यो भाँडा सेक्सनमा घरि यो भाँडा चाहियो। आज चाहिँ कुन भाँडा चाहियो तिमीलाई?
कुन कुन कराई चाहियो कराई।
आज अब कान्छी घर जान्नन्, म मात्र जाने एक्लै, यहीँ बस्ने 2-3 घन्टा। अनि मेरो बुढी मात्रै यस्तो कि सबैको बुढी यस्तो? खै भाँडा सेक्सन भनेपछि त उसले छोड्नै मान्दैन
पकाउने मान्छेले राम्रो राम्रो भाँडा चाहिन्छ नि त, बल्ल पकाउनु मन लाग्छ, इन्ट्रेस्ट हुन्छ।
हो र?
भाँडा देख्दै नराम्रो भयो भने पकाउनु मन लाग्दैन
त्यस्तो हुन्छ?
है। यिनीहरू किन महँगो हो कि यो भाँडा?
के हो यो?
के छ र यो भाँडामा त्यस्तो जादु? 199 हो।
99। ए टेबल सिग्नल सेरामिक अरे नि, सेरामिक 12 पिस, 12 पिस लाग्यो कान्छी, एउटालाई मात्र होइन, 99।
बुझेँ।
लगाए अब मेरो बुढीलाई देखाउनु लाउने भने यहाँ 2 घन्टाको भिडियो बन्छ होइन। अब यस्तै हो मेरो काम, हेर्दै बस्ने।
हो कि ल गाइज, आजको सपिङ चाहिँ यस्तै यस्तै भयो होइन। म यो करी मन पर्यो एकदमै, अनि मैले लगेँ होइन। ल नानीलाई चाहिँ बुवाले मस्त सुत्ने गराउनु भएछ बुवा मम्मीले। अनि यता चाहिँ मम्मी चाहिँ यता अनि खाना चट्ट बनाइसक्नु भएको छ। हामी ग्रोसरी गरेर आउँछ नि। आज चाहिँ साँझमा अलिक चिसो छ नि, त्यही भएर मम्मीले भट्ट र गुन्द्रुक मजाले भट्ट र गुन्द्रुक छ। भट्ट देखिएन कि अझै यहाँ। ए भट्ट र गुन्द्रुक।
छ त त्यहाँ
यता खाना रेडी भइसक्यो। त्यो के के तरकारी हौ? चुकुनी र आलु होला।
जुकिनी
अब यस्तै छ। ल बस्न सरकार खानालाई।
टन्न बोका। त गाइस अमेरिकामा बुवा मम्मी भएको फाइदा यस्तो, बिहान पनि तातो भात र सब्जी खान पाइन्छ, राति पनि तातो भात सब्जी। आफू मात्र बस्ने पनि के खाने राति? स्यान्डविच खाने अमेरिकामा। त्यही भएर तपाईँहरूले भन्नुहुन्छ नि अमेरिकामा बसेर स्यान्डविच खान्छौ भनेर, होइन, भात पनि खाइन्छ, तरकारी पनि खाइन्छ, त्यही भएर।
हामी भात खान्छौँ। ल गाइस, हामी पनि यसो ग्रोसरीहरू गरिवरी होइन। अनि त्यहाँ मम्मीले खाना बनाउनु भयो होइन। खानासाना खाइवरी अनि भर्खरै घर आयौँ बसेर होइन। अब 11 बजिसक्यो रातिको होइन। अब आजलाई यहीँ भिडियो एन्ड गर्नु पऱ्यो भनेर लगाइरहेको छु। अनि thank you for watching होइन। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला होइन। यही नै भन्न चाहन्छु। Thank you so much for watching.